सबैलाई नमस्कार। हामी चाहिँ यतिखेर चौकुने गाउँपालिकादेखि बोलिरहेका छौँ। यस सन्दर्भमा चाहिँ हामी अहिले कुरा गर्न चाहन्छौँ यो राष्ट्रिय राजनीतिको विषयवस्तुमा चाहिँ केही कुरा बोल्न चाहन्छु म चाहिँ। अहिले राष्ट्रिय राजनीति चाहिँ विकराल अवस्था चाहिँ नेपालीहरूमा चाहिँ एकदम राजनीति के हो, यस्तो हो उस्तो हो भन्ने खालको वितृष्णाहरू चाहिँ बढेको देखिन्छ। यो वितृष्णा बढ्नुमा चाहिँ ठुला राजनीतिक दलहरू भनिएका नेकपा एमाले होस्, नेपाली काङ्ग्रेस होस्, नेकपा माओवादी होस्, यिनै ठुला राजनीतिक दलहरूले गर्दा चाहिँ यो विकराल अवस्थाहरू नेपालीहरूमा चाहिँ वितृष्णाको अवस्था सिर्जना भएको अवस्था हो। यस सन्दर्भमा चाहिँ के कुरा चाहिँ सत्य हो भन्नुहुन्छ भने अहिलेका नयाँ भनिएका दलहरू पनि चोखा त छैनन् होलान्, तर तथापि यिनीहरू चाहिँ सत्तामा पुग्यो भने केही गर्छन् कि भन्ने चाहिँ नेपाली जनतामा चाहिँ आश चाहिँ छ, भरोसा छ। त्यही अनुसार चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अनि मधेसी दलहरूका नौपा भन्नुहोस्, तपाईँहरू अन्यत्र दलहरू भन्नुहोस्, तिनीहरू चाहिँ उदयमान भएको अवस्था हो। यस सन्दर्भमा अहिले माओवादी, एमाले र रासोपा सहितको समीकरण चाहिँ फेरबदल भएर अथवा केपी शर्मा ओलीले चाहिँ धोका दिएर चाहिँ अहिले अब फेरि काङ्ग्रेससँगको सरकार दुई ठुला सबभन्दा ठुला चाहिँ नेपालका ठुला दलहरूबीच चाहिँ समीकरण बनाउने र त्यसअनुसार चाहिँ केही विषयवस्तुहरू, संविधान संशोधनका विषयवस्तुहरू होलान्, एजेन्डाका विषयवस्तुहरूमा चाहिँ संशोधन गर्ने किसिमको चाहिँ दुई तिहाई बहुमत पुर्याएर चाहिँ संविधानलाई नै चाहिँ एक किसिमको अर्को ढङ्गले चाहिँ जाने भन्ने समझदारीमा चाहिँ यो दुईटा दलहरूबीच चाहिँ भएको अवस्था देखिन्छ। यसमा पनि त्यस्तो धेरै ठुलो कुरा त्यो बाहिर लिएर आएको अवस्था चाहिँ छैन। मिडिया, सोसल मिडियाहरूमा के कति त आएका छन्, ती पर्याप्त छैनन्। संविधानलाई चाहिँ परिवर्तन गर्नु छ, यो व्यवस्थालाई नै परिवर्तन गर्नु छ। व्यवस्था परिवर्तन गर्नका लागि दुई ठुला एक ठाउँमा आउनु त स्वाभाविक छ, आउनु पर्ने नै देखिन्छ। आइसकेपछि पनि आफू अनुकूलको व्यवस्था बनाउँछन् कि भन्ने कुरा चाहिँ हामीहरूलाई खड्किरहेको विषयवस्तु हो। सबभन्दा चाहिँ यिनीहरूले चाहिँ अब यो व्यवस्था चाहिँ नेपाली जनतालाई हुने गरी व्यवस्था परिवर्तन गर्न चाह्यो भने चाहिँ राम्रो कुरा हो। अब नेपाली जनतालाई चाहिँ घात हुने गरिकन, आफू अनुकूल हुने गरिकन चाहिँ यो व्यवस्थालाई लिएर आउन खोजे, बनाउन खोजे भने चाहिँ फेरि त्यहाँनिर एक किसिमको यो भन्नुहोस् तिनीहरूको ठुला दलहरूको चाहिँ हैकम चाहिँ रहिरहनेछ र नेपाली जनताहरूले चाहिँ दुःख पाइरहनेछन्। विकासको नाममा चाहिँ विनाश मात्रै भइरहनेछ, आर्थिक धन जनको क्षति चाहिँ बेहोरिरहनु पर्नेछ भन्ने कुरा राख्दै आफ्ना कुरा दुई शब्द चाहिँ यसैमा म अन्त्य गरेँ। हस्, नमस्कार। धन्यवाद।